आस्थाका बन्दीहरूको तत्काल रिहाई गर, धर्म निरपेक्षता र गणतन्त्रको विरोधमा बन्देज लगाउने खालका कानुनहरू बनाउन पाइँदैन भन्दै राप्रपा लगायतका राजसंस्थावादी संस्थाहरूले आज काठमाडौँको रत्न पार्कमा विशाल जनप्रदर्शन गरेका छन्। सरकारले जनताको पक्षमा काम गर्न नसकेको, सुशासन कायम गर्न नसकेको लगायतका कुराहरू देखाउँदै देशमा भ्रष्टाचार मौलाएको कुराहरू राख्दै जनतालाई राज संस्थाको पक्षमा आउन उनीहरूले आग्रह गरेका छन्।
सभाको आयोजना किन गर्यो भन्ने सन्दर्भमा म बोल्दैछु, तपाईँहरूले सुन्नुहोला, तपाईँहरूले पनि थाहा होला। यो देशमा भ्रष्टाचारले देशलाई चुर्लुममा डुबाए, नेपाली समाजका युवा युवतीहरू विदेशमा गए, विदेशबाट रेमिटेन्स ल्याएको पैसा यिनीहरूले आफ्ना अरौटे भौरटे सम्पन्नले खुवाए, त्यसैले गर्दा देश डुबे। यो देशमा केही छैन, शान्ति छैन। बाहिर आफूले थाहा छ, तपाईँहरू पत्रकार होइन, तपाईँहरूलाई थाहा छ नि, you know very well what is the condition, हाम्रो कन्ट्रीको बारेमा थाहा छ नि। त्यसैले गर्दा कुनै पनि सभा गर्नु खोज्यो, के गर्नु खोज्यो भने मैले एउटा कुरो जोड्नु खोजेँ तिनकुनेको घटनालाई। हामीले नेपालको गभर्मेन्टसँग सिडिओ कार्यालय मार्फत हामीले चाहिँ स्वीकृति लिएर ठाउँ लिएर हामीले त्यहाँ चाहिँ आयोजना गरेको। हाम्रो कार्यक्रम सुरु हुनुभन्दा अगाडि नै यिनीहरूले के गरे, नेपाल प्रहरीले अश्रु ग्यास हाने, रबरको गोली बर्साए। कहाँबाट सुन्छु मलाई त थाहा छैन, यस्तै अब टिभी च्यानलमा आएको वर्षमान पुनको सालीको घरबाट हान्यो भन्छ है, त्यो कति थाहा छ तपाईँलाई थाहा होला, खोज्नु होला। त्यसैले गर्दा हामी राष्ट्रवादीहरू नेसन र नेसनालिटीको सवालमा जहिले पनि एक थोपा रगत शरीरका मुटुको दम्बु भएसम्म हामी लड्छौँ र यी अटोक्रेसी कन्सेप्टका यी चाहिँ विदेशीका भारदारहरूलाई, विदेशीका कठपुतलीहरूलाई हामी लडाउँछौँ।
हामीले बोल्नुभन्दा राम्रो जनता पीडित छ, जनताले चाहेर नै राज संस्था आउने हो, कुनै दलीय र पार्टीले राज संस्था आउने होइन। र जनता पीडित छ, शोषित छ, विदेशिएका छन्, कल कारखाना बन्द छ, त्यो कारणले गर्दाखेरि चाहिँ राज संस्था आउन जरुरी लाग्छ।
केशरबहादुर विष्टजीले पालि जुन कुरो बोलिरहनु भएको छ, यो देशमा सुशासन भएन, विकास भएन, जनताले न्याय पाएन। सिडिओ पनि पार्टीको कार्यकर्ता, न्यायाधीशहरू पनि लगभग पार्टीका कार्यकर्ता भएको हुनाले हामी चुप लागेर बस्न सक्दैनौँ। 76 वर्ष भए तापनि यो देशमा कार्यकारिणी, जनताले चुनेको कार्यकारिणी प्रधानमन्त्री, संवैधानिक राज संस्था अनि प्रदेश खारिज, जनताले चुनेको प्रधानमन्त्री, संवैधानिक राज संस्था, 72 संविधान खारिज, अनि जनताले चुनेको प्रधानमन्त्रीले विज्ञ मन्त्रीहरू छान्ने, माननीयबाट मन्त्री हुन नपाउने, माननीयहरूको कानुन बनाउने काम हो।
यसलाई चाहिँ चाँडोभन्दा चाँडो यो नजरबन्दीबाट चाहिँ रिहा गरौँ भन्ने हामी यो सडकमा उत्रेर भए पनि उहाँहरूलाई चाहिँ उहाँहरू कुनै पनि उहाँहरूले चाहिँ कुनै पनि अरूलाई दुःख दिएर पनि होइन र सोझा सादा जनताहरू मात्रै त्यो घटनामा पर्नुभएको छ। त्यसको चाहिँ नजरबन्द चाहिँ अन्त्य गरौँ भन्दै आशा राखेको छु।
शिक्षकहरू बानेश्वरमा आन्दोलित छन्, चिकित्सकहरू अर्कोतिर आन्दोलित छन्। यसैबीचमा विद्यालय कर्मचारीहरू लगायत निजामती कर्मचारीहरू पनि सरकार विरुद्ध आवाज उठाउने तयारीमा रहेको सुन्नमा आएको छ। सरकारले जनताको पक्षमा काम गर्न नसक्दा आजको अवस्था सिर्जना भएको हो। यसतर्फ सरकार लगायत सम्बन्धित निकायले बेलैमा सोच्ने कि। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा मिलन थापाका साथमा अर्जुन धामी, काठमाडौँ।